सुन तथा चाँदीका गहना चोरी गर्ने भारतीय चोरहरुको गिरोह पक्राउ। बारा पर्सामा सुन चाँदीका गहना चोरी गर्ने गिरोहका 4 जना सदस्यलाई पर्सा प्रहरीले पक्राउ गरेको छ। बारा तथा पर्सा जिल्लामा रहेका व्यक्तिका घर तथा पसलबाट सुन चाँदीको गहना चोरी गरेको अभियोगमा प्रहरीले 3 जना भारतीय नागरिक र 1 जना नेपाली नागरिकलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय पर्साले आज पत्रकार सम्मेलनको आयोजना गरी 36,70,000 मूल्य बराबरको गहनासहित भारतको बिहार बितिया जिल्ला बल्थर सर्किला थाना निवासी वर्ष 33 का विजय राय, वर्ष 60 का शेख बुनाद, वर्ष 31 का विनोद राउत र वीरगञ्ज 32 निवासी 20 वर्षीय विद्याकुमार नटलाई सार्वजनिक गरेको छ। पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै जिल्ला प्रहरी कार्यालय पर्साका प्रमुख प्रहरी उपरीक्षक सुदीप राज पाठकले विशेष सूचनाको आधारमा पहिले विजय रायलाई पक्राउ गरिएको र उनले दिएको सूचनाको आधारमा बाँकी 3 जनालाई गहना तथा नगदसहित पक्राउ गरिएको जानकारी दिनुभयो। बारा र पर्सा जिल्लाको विभिन्न क्षेत्रमा विगत केही महिनादेखि भइरहेको चोरीको घटनामा भारतीय चोरहरूको समूह सक्रिय रहेको र उक्त समूहका नाइके विजय राय वीरगञ्जको वडा नम्बर 32 मा पर्ने टेढा सडक खण्डमा लु 96 प 373 नम्बरको स्कुटीमा जाँदै गरेको सूचना पाएपछि उनलाई नियन्त्रणमा लिई सोधपुछ गर्दा थप 2 जना भारतीय र 1 जना नेपाली नागरिकसहित ठूलो परिमाणमा सुन तथा चाँदीको गहना बरामद भएको उहाँले बताउनुभयो। विजयले दिएको सूचनाको आधारमा कारबाही गर्दा सुनको सिक्री 11 तना, सुनको झुम्का 2 तना, सुनको नथिया 3 तना, पोते जडान भएको सुनको माला 2 तना, एम लेखेको सुनको लकेट 1 तना, सुनको औँठी 1 तना र सुनको माङटिका 2 तना बरामद भएको उपरीक्षक पाठकले जानकारी दिनुभयो। त्यसै प्रहरीले गरेको कारबाहीमा चाँदीको बाला 4 तना, चाँदी पाउजू 10 तना, चाँदीको बिछ्या 8 तना र चाँदीको हत्तशङ्कर 2 तना बरामद भएको उहाँले बताउनुभयो।
यिनीहरूको मेन मोडस अपरेन्डी हेऱ्यो भने चाहिँ यिनीहरूले चाहिँ बच्चाहरूलाई प्रयोग गर्ने, स्न्याचिङ गर्ने, सुन चाँदीहरू चाहिँ लुट्ने, त्यो चाहिँ भिडभाडबाट अनि त्यसपछि गएर चाडपर्व भएको बेलामा भएको छ। अब विगतमा भएको धेरै चोरीहरू र अहिलेका चोरीहरू, कतिपय चोरीहरू नसल्टेका चोरीहरू पनि यसमा संलग्न हुन सक्छ कि भनेर हामीले अहिले यहाँहरूको माझबाट नै गरगहनाहरू पनि हामी डिस्प्ले गर्दैछौँ। त्यो कसैको हराएको छ केही छ भने यहाँ आएर शनाखत गरिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु।
जिल्ला प्रहरी कार्यालय पर्साको अगुवाईमा वडा प्रहरी कार्यालय श्रीपुरले चलाएको चोर पक्राउ गर्ने यस अभियानमा पोतेसहित कुल 294 ग्राम सुनको गहना र 913 ग्राम चाँदीका गहना बरामद भएको छ भने 3,79,000 रुपियाँ नेपाली र 9,200 रुपियाँ भारतीय बरामद भएको उपरीक्षक पाठकले जानकारी दिनुभयो। चोरीको अभियोगमा पक्राउ परेका व्यक्ति र बरामद भएका सुन चाँदीका गहनालाई जिल्ला प्रहरी कार्यालय पर्सामा राखी आवश्यक अनुसन्धानलाई अगाडि बढाएको प्रहरीले जनाएको छ। बारा तथा पर्सा जिल्लामा भइरहेका चोरीका घटनामा भारतीय नागरिकहरूको संलग्नता बढी देखिएका कारण घर भाडामा दिँदा भाडा लिने व्यक्तिको परिचय खुल्ने सम्पूर्ण कागजात घरधनीले हेर्न र सोको जानकारी नजिकैको प्रहरी कार्यालयमा गाउन उपरीक्षक पाठकले सर्वसाधारणलाई अपिल गर्नुभएको छ। प्रहरीले बरामद गरेको सुन तथा चाँदीका गहना कसैको भए जिल्ला प्रहरी कार्यालयमा आवश्यक कागज तथा प्रमाणसहित सम्पर्क गर्न जिल्ला प्रहरी कार्यालय पर्साले अपिल गरेको छ।